दर्शकबिन भुन्टीलाई भने जबरजस्ती सबै मिलेर चौकी लान खोजिरहेका छन्। के भुन्टीलाई चौकी लगेर बिना दोष भुन्टीलाई थुन्छन् होला त? तपाईहरुलाई के लाग्छ? आफ्नो प्रतिक्रियाहरू बताउन भने अवश्य नभुल्नुहोला। यदि हामीले प्रस्तुत गरिएको यस रिभ्यू भिडियो तपाईहरुलाई मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिन लागौँ अब आजको भुन्टी रिभ्यू भिडियोतर्फ। हौ दर्शकबिन, भुन्टीले हस्पिटलमा गएर आफ्नो आमालाई भेटेपछि भूपेन्द्रले आफ्नो सासूलाई नभेटी जबरजस्ती छिट्टै भुन्टीलाई लिएर घर आइपुगेका हुन्छन्। घर आइपुगिसकेपछि भूपेन्द्रको दाईले आफ्नो भाइ भीम र भूमिकालाई पनि पहिले नै भनिसकेका थिए, भुन्टी र भूपेन्द्र हस्पिटलबाट फर्केपछि हामी प्रहरी चौकीमा भुन्टीलाई लगेर सत्य तथ्य के हो पत्ता लगाउनेछौँ भनेर घरमा बसेर सल्लाह गरिरहेका हुन्छन्। र भुन्टी र भूपेन्द्र टुप्लुक्क घर आइपुग्ने बित्तिकै भूपेन्द्रको दाईले भूपेन्द्रलाई सोधेका हुन्छन् कि सासु आमालाई कस्तो छन् त भनेर सोद्धा भुन्टीले दाई उहाँले आमालाई भेटे भए पो थाहा हुने, आमालाई नभेटिकन उहाँ आउनुभएको भनेर भुन्टीले भनिसकेपछि भूपेन्द्रको दाईले किन गइसकेपछि किन नभेटिकन आएको हो त, आफ्नो सासु आमालाई एकचोटि त भेटे हुन्थ्यो नि, ल ठिकै छ नि त, अब भोलि बिहान सबेरै हामी सबैजना चौकी जानुपर्छ र सत्य तथ्य के हो पत्ता लगाउनुपर्छ भनेर भूपेन्द्रको दाईले भुन्टीलाई भनेपछि भुन्टीले भने विगतमा आफ्नो टोकले दाईले भनेको कुराहरू सम्झिन्छन्, बिना दोष तिमीलाई चौकीमा गयो भने तिनीहरूले आफ्नो पावर लगाएर बिना दोषै तिमीलाई चाहिँ थुनिदिन्छन् बहिनी भनेका कुराहरू सम्झेपछि भुन्टीले म चौकी जाँदै जान्न, किनभने मैले कुनै पनि त्यस्तो चौकी जानुपर्ने काम गरेकै छैन भनेर भुन्टी भने जिद्दी गरेका हुन्छन् भने भूपेन्द्रको दाई भूपेन्द्र र भीम र भूमिका सबै मिलेर भुन्टीलाई भने चौकी लानको लागि एकदमै कोसिस गरिरहेका छन्। हो दर्शकबिन, के अब यी सबै मिलेर भुन्टीलाई चौकी लगेर यो सत्य तथ्य पत्ता नलगाइकन भुन्टीलाई चौकीमा थुन्छन् होला त? तपाईहरुलाई के लाग्छ? आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला भन्दै यस भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।